पार्टीको निर्देशन अवज्ञा गर्ने 3 प्रदेश सांसदलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गर्यो पदमुक्त। रासपाको विधान नमान्नेहरूलाई भटाभट निष्कासन गर्ने रवि लामिछानेको यस्तो नजिर। यसले रासपाका कैयौं नेताहरूको पद जोखिममा। ओली चलायनमा नहुँदा विष्णु पौडेल भने मौन। विष्णु पौडेललाई रामबहादुर थापा बादल र ओलीले बालकोटमै बोलाएर थर्काएको खुलासा। प्रधानमन्त्री बालेन शाहलाई प्रश्न सोध्न 11 सांसदको नाम दर्ता। के के प्रश्न सोधेलान् प्रधानमन्त्री बालेन शाहले, कसरी गर्दैछन् तयारी? काङ्ग्रेस महाधिवेशन रोक्ने देउबा र पूर्णबहादुर खड्काको छुट्टा छुट्टै अध्ययनकै क्रममा रिट। अब देउबा र खड्का समेत एकै ठाउँ आउने सम्भावना न्यून। प्रधानमन्त्रीको मुस्ताङ भ्रमणबारे सांसदलाई जानकारी गराउन सांसद हर्क साम्पाङको माग। के खान जानुभएको हो भन्दै उठाए गम्भीर प्रश्न आजको समाचारमा। यसबारेमा विशेष अपडेट। विद्युत महसुल घटाउने सरकारको तयारी, पुनरावलोकन समितिको म्याद थपिँदै सडी माग्नेलाई थप तनाव। रविका पछिल्ला दिन सन्तुलित अभिव्यक्तिले राजनीतिक वृत्तमा जागेको आशा। दुर्गा प्रसाईको घरबाट बरामद सामान सहित उपस्थित हुन सर्वोच्च अदालतको आदेश। हिंसा, हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराध बढ्नुमा सामाजिक अराजकता र कमजोर राज्य व्यवस्था जिम्मेवार रहेको शङ्कर पोखरेलको भनाई। कैलाली र कञ्चनपुरका विभिन्न स्थानीय तह पुगिन् प्रतिभा रावल भनिन् लाल पूर्जा वितरण सम्बन्धी छिट्टै काम हुन्छ, ढुक्क हुनुहोस्, तपाईँले लाल पूर्जा पाउनुहुन्छ। गरिमा बसन्त हत्या प्रकरण कानुन संशोधन गरी हत्यारालाई मृत्युदण्ड दिन सांसदहरूको संसदबाटै जोरदार माग। यसबारेमा पनि विशेष अपडेट। सोमबारबाट निजी सवारी साधनका लागि पनि खुल्यो नागढुङ्गा सुरुङ मार्ग। फैसला आफ्नो पक्षमा आउने विश्वासमा गगन कुमार थापासँगको संवाद धकेल्दै काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबा। गगनको व्यवस्थाले दबावमा देउबा पार्टी फुटाउने सम्मको तयारीमा दोस्रो तहका नेता। विदेशी स्याउ आयातमा रोक लगाउन राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको माग। रासपा कार्यालयमा गृहमन्त्री सुदन गुरुङले गुनासो सुन्ने कार्यक्रम, मिडिया प्रवेशमा भने पूर्ण रूपमा रोक। गरिमा हत्या प्रकरण सुनमले पोलेका 14 वर्षीय प्रदीप खड्का पनि प्रहरीको नियन्त्रणमा, यसरी गरियो पक्राउ। गरिमा चौधरी प्रकरण बयान भिडियो भाइरल गराउने प्रहरी हवलदार समेत प्रहरीको कटघारामा। माफिया संशोधन तयारी, नसियत पाएका व्यक्तिलाई पनि ब्याङ्कको सञ्चालक बन्न बाटो खोल्ने तयारी। यसबारेमा पनि विशेष अपडेट रहनेछ भने प्रचण्डको जोड वाम एकता, बालेन्द्र विदेशी ब्रान्ड, एमाले नेकपा एक स्वर। प्रधानमन्त्रीको निजी भ्रमणमाथि हर्क साम्पाङले उठाए यस्ता गम्भीर प्रश्न। र रवि चीन नजाने स्वर्णिम वाग्ले भारततर्फ जाँदै रविलाई बालेन्द्रको अर्थपूर्ण सुझाव। 7 कारण दिँदै भारतीय मिडियाले लेख्यो 150 दिनमै जेनजी नायकबाट खलनायक बालेन बनेको भन्दै यस्तो समाचार। रासपा केन्द्रीय समितिले कहिले पाउँछ पूर्णता, पुनरावलोकन मुद्दाको फैसला पर्खिनेमा देउबा पछि। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन् आजको समाचारमा। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशूली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एक महिना अघि उद्घाटन गरिएको नागढुङ्गा सुरुङ मार्ग आज हिजो सोमबारदेखि निजी सवारी साधनका लागि पनि खुला गरिएको छ। 9 जनासम्म यात्रु क्षमता भएका कारण जीप, भ्यान लगायत निजी सवारी साधनलाई सोमबारदेखि सुरुङ मार्ग प्रयोग गरेर काठमाडौँ धादिङ आउजाउ गर्न खुला गरिएको हो। उद्घाटनको समयदेखि आपतकालीन सवारीलाई मात्रै सुरुङ मार्ग प्रयोग गर्न दिएको थियो। सोमबार बिहान 9 बजेदेखि इमर्जेन्सी सवारी, एम्बुलेन्स, सरकारी प्लेटका सवारी साधन सहित 9 सिटसम्मका निजी सवारी साधनलाई आवागमनमा खुला गरिएको नागढुङ्गा सुरुङ मार्ग सुरक्षा युनिटका उपप्रमुख कविराज श्रेष्ठले हामीलाई जानकारी दिए। परीक्षण स्वरूप यी सवारी साधनलाई निश्चित समयका लागि सुरुङ मार्ग प्रवेश खोलिएको थियो। त्यसपछि अन्य सवारी साधनलाई पनि क्रमशः सुरुङ खुला गर्ने तयारी भएको छ। तत्कालका लागि निजी सवारी साधनलाई पनि कुनै शुल्क नलाग्ने श्रेष्ठले बताएका छन्। उनका अनुसार बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म सुरुङ सञ्चालन गरिनेछ। हिजो बिहानदेखि गुर्जुरा धारा स्थित फ्लाइओभरको बाटो पनि सञ्चालन गरिएको उनले जानकारी दिए। सुरुङभित्र सवारी साधन चलाउँदा निश्चित नियम निर्धारण गरिएको छ। प्रति घण्टा 40 किलोमिटर भन्दा बढी गतिमा नचलाउन, सवारी साधनको हेडलाइट बाल्न, गाडी टनेलभित्र नरोक्न, ओभरटेक गर्न नपाइने नियम समेत राखिएको छ। सुरुङको नियमित सञ्चालनका लागि सुरक्षा युनिट, शुल्क सङ्कलन गर्ने युनिटसहित सुरुङभित्रका गतिविधि सीसीटीभी मार्फत निगरानी गरेर आन्तरिक तयारी थाल्ने बताइएको छ। करिब 29 अर्ब रुपियाँ लगानीमा निर्मित मुलुकको पहिलो व्यवस्थित यातायात सुरुङ मार्ग शिलान्यासको 7 वर्षपछि साउन 11 मा उद्घाटन गरिएको थियो। 2076 कार्तिक 4 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ निर्माणको शिलान्यास गरेका थिए। प्रारम्भिक सम्झौता अनुसार यसको निर्माण 42 महिनामा सकिनुपर्ने थियो। कोभिड-19 मुआब्जा विवाद लगायतका कारणले निर्माणमा केही ढिलाइ भएका कारण पनि सुरुङ मार्ग समय सापेक्ष रूपमा बन्न नसकेको बताइएको छ। तर सुरुङ मार्ग भने सञ्चालनमा आएसँगै अब आम जनताहरूलाई पनि निकै सहज रूपमा काठमाडौँ ओहोरदोहोर गर्नको लागि सहज भने देखिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाहलाई प्रश्न सोध्न 11 सांसदले नाम दर्ता गराएका छन्। संघीय संसदमा प्रधानमन्त्री बालेन शाहसँग हुने प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमका लागि विभिन्न राजनीतिक दलका 11 जना सांसदले आफ्ना प्रश्न दर्ता गराएका हुन्। नियमावली अनुसार दलीय उपस्थितिका आधारमा 15 जना सांसदले प्रश्न सोध्न पाउने व्यवस्था भए पनि हालसम्म 11 जनाले मात्रै नाम टिपाएका छन्। प्रतिनिधि सभाको नियमावली अनुसार बाँडफाँड गरिएको कोटामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना 4वटा कोटामा मात्रै नाम दर्ता गराएको छैन। बाँकी दलहरूबाट भने प्रश्नकर्ताहरूको टुङ्गो लागेको छ। प्रश्न दर्ता गराउनेमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंह, कानुन न्याय तथा मानव अधिकार समितिका सभापति समीक्षा बास्कोटा र अर्थ समितिका सभापति कृष्णहरि बुढाथोकी रहेका छन्। संसद सचिवालयका अनुसार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बासना थापा र सांसद गीता गुरुङले पनि प्रश्न दर्ता गराएका छन्। त्यसैगरी नेकपा एमालेका तर्फबाट प्रमुख सचेतक इनबहादुर महर र सांसद गणेश ठगुन्नाले पनि नाम टिपाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुन र परमेश कुमार हमालले पनि प्रश्न दर्ता गराएका छन्। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले पनि प्रश्न सोध्ने गरी नाम दर्ता गराएका छन्। रासोपाले आफ्ना तर्फबाट 4 जना सांसदको नाम पठाउन बाँकी रहेकाले हालसम्म 11 जनाको नाम मात्रै सूची तयार भएको संसद सचिवालयले जनाएको छ। यो विषयमा प्रधानमन्त्री बालेन शाहमाथि उठ्ने प्रश्न कस्ता हुन्छन् यो भने पेचिलो रूपमा हेरिएको छ, किनकि पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले संसदलाई छल्दै गरेको अवस्था छ र अहिलेसम्म प्रधानमन्त्री बालेनले संसदमा एकपटक मात्रै जवाब दिएका छन् अथवा एकचोटि मात्रै सम्बोधन गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। 2074 सालदेखि लगभग हरेक वर्ष लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने आवाज उठ्दै आएको भए पनि अहिलेसम्म सार्वजनिक हुन नसकेको उनको भनाइ छ। हरेक पटक हामी राजनीतिक दलहरूले सरकारमा जानु अघि प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनायौँ, तर सरकारमा पुगेपछि त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। अब त एक दशक बित्न थालिसक्यो। 2073 सालमा गठन भएको उच्चस्तरीय जाँचबुझ आयोग लाल आयोगले बुझाएको प्रतिवेदन आजसँग सार्वजनिक नहुँदा घटनाको सत्य तथ्य पूर्ण रूपमा बाहिर आउन नसकेको र पीडितहरू न्याय पाउनबाट वञ्चित भएको उनको भनाइ छ। उनले थप भनेका छन्, विगतका सरकारबाट पनि यो काम हुन सकेन, तर विगतको कमी कमजोरी आज पनि प्रतिवेदन सार्वजनिक नगर्ने कारण बन्न सक्दैन, बन्नु हुँदैन। यसपटक यो विषय प्रतिबद्धतामा मात्र सीमित नहोस्। यसर्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मेरो आग्रह छ, अब थप विलम्ब नगरी लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्। सत्य जान्ने अधिकार नागरिकको भएकाले जिकिर गर्दै न्याय पाउने अधिकार पीडितको भएको समेत उल्लेख गरेका छन्। दुई तिहाईको सरकार छ, त्यसकारण पनि सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्छ भन्नेमा आफू ढुक्क भएको समेत उनले दावी समेत गरेका छन्। पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीप्रति पनि उत्तरदायित्व दिएको भन्दै यतिखेर नेपाली काङ्ग्रेस ढुक्क छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 निवासी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कार तथा जघन्य हत्या प्रकरणमा पक्राउ परेकाको गुप्त बयान भिडियो खिचेर सार्वजनिक गरेको आरोपमा एक प्रहरी कर्मचारी पक्राउ परेका छन्। बयानका क्रममा अनधिकृत रूपमा भिडियो खिचेर सामाजिक सञ्जालमा भाइरल बनाएको अभियोगमा प्रहरी हवलदार कुमार विकलाई प्रहरीले पक्राउ गरेको हो। अभियुक्त किशोरले अस्पतालमा मेडिकल जाँच तथा प्रहरी सोधपुछका क्रममा घटनाबारे सम्पूर्ण विवरण खुलाउँदै दिएको बयानको भिडियो सामाजिक सञ्जालमा व्यापक भाइरल भइराखेको थियो। अनुसन्धानका क्रममा संवेदनशीलता अपनाउनु पर्ने र नाबालिग अभियुक्तको पहिचान तथा बयान गोप्य राख्नुपर्ने कानुनी प्रावधान विपरीत भिडियो बाहिरिएपछि प्रहरी प्रशासनको तीव्र आलोचना भएको छ। भिडियो कसरी र कसले सार्वजनिक गर्यो भन्ने विषयमा अनुसन्धान गर्दा प्रहरी हवलदार विकको संलग्नता पुष्टि भएसँगै उनलाई प्रहरीले पक्राउ गरेको बताइएको छ। त्यसैगरी हत्यामा संलग्न एकजना थप नाबालिग पक्राउ परेका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 दोष धराएकी बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणमा प्रहरीले थप एकजना नाबालकलाई पक्राउ गरेको छ। मुख्य आरोपित मानिएका सुमन थापाले पोलेका प्रदीप खड्कालाई प्रहरीले पक्राउ गरेको हो। यो सँगै घटनामा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। जितपुर सिमरा उपमहानगरपालिका 2 बस्ने कक्षा 9मा अध्ययनरत 14 वर्षीय खड्कालाई प्रहरीले पक्राउ गरेको हो। सुमन थापाको भाइरल भिडियोमा प्रदीपलाई उनले पोलेका छन्। प्रदीपकै योजना र अगुवाईमा बालिकामाथि अपराध गरेको उनको दावी छ। घटनापछि प्रदीप त्यहाँबाट भागेको उनले बताएका छन्। सुमनको सोधपुछको भिडियो सामाजिक सञ्जालमा आएपछि मात्रै प्रहरीले प्रदीपलाई समातेको हो। उनलाई जिल्ला प्रहरी कार्यालय 12 को हिरासतमा राखेर थप अनुसन्धान भइराखेको प्रहरी इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक दयाकृष्ण भट्टले जानकारी दिए। गरिमाको शव भेटिएपछि प्रहरी सुरुमा सुमन थापा र प्रोगेश चौधरीलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा प्राप्त सूचना र प्रमाणका आधारमा प्रहरीले थप व्यक्तिहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। गरिमाको परिवारले दिएको पूरक जाहेरीपछि शनिबार प्रहरीले थप 5 जनालाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका अन्य व्यक्तिहरूको पहिचान भने हालसम्म गोप्य राखेको छ। घटनामा बालिकामाथि सामूहिक बलात्कार भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि त्यसबारे अनुसन्धान पूरा नभएसम्म यकिन निष्कर्षमा पुग्न नसकिने प्रहरीले जनाएको छ। घटनामा पक्राउ परेकाहरूको बयान, भौतिक प्रमाण तथा अन्य प्राविधिक पक्षबाट सामूहिक बलात्कार भएको आशंकामा अनुसन्धान भइराखेको प्रहरीले जनाएको छ। विशेष खबरतर्फ लागौं। अदालतप्रति पूर्ण विश्वास छ भन्ने शब्द पछिल्लो समय नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले बारम्बार प्रयोग गर्दै आएका छन्। राज्यका तर्फबाट आफूमाथि चालिएका र चालिन सक्ने सम्भावित कदमदेखि पार्टीभित्र चर्किएको किचलोसम्मका विषयमा उनले अदालतप्रति भरोसा व्यक्त गर्दै आएका छन्। खास गरी आफू विरुद्ध जारी पक्राउ पूर्जी कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएपछि विदेशमा रहँदादेखि नै देउवाले अदालतप्रति विश्वास व्यक्त गर्दै आएका थिए। जेनजी विद्रोहका क्रममा कुटिएपछि उपचारका लागि विदेश पुगेका उनी 5 महिनापछि गत 28 साउनमा स्वदेश फर्किए। स्वदेश फर्किएपछि पनि उनले अदालतप्रतिको विश्वासलाई निरन्तर दोहोऱ्याउँदै आएका छन्। स्वदेश फर्केकै दिन इतर समूहको चुनदेवी स्थित कार्यालयमा पुगेर देउवाले अदालतप्रति विश्वास रहेको बताएका थिए। सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सर्वोच्च संस्था मान्यतामा प्रजातन्त्रकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। अदालतमा मलाई विश्वास छ, भोलिका दिनमा पनि हामी लड्नेछौँ। 29 साउनमा इतर समूहको भेलामा सहभागी भए पनि देउवाले पार्टीभित्रको किचलोका विषयमा भने मध्यमार्गी धारणा राखेका थिए। त्यसक्रममा पनि उनले अदालतप्रति विश्वास व्यक्त गर्न छुटाएनन्। राष्ट्रिय सम्मेलन भनिएको भेलाको समापन समारोहमा देउवाले अदालतको निर्णय नआउन्जेल आफूले केही नबोल्ने भनेर स्पष्ट नै पारे। पार्टी आधिकारिकताको विषयमा उनले भने त्यसको खिलाफमा अदालतमा गयौं, अदालतले भनेको छ अन्याय भयो भनेर। मलाई पूर्ण विश्वास छ, अदालतको पूर्ण निर्णय आउन बाँकी छ। अदालतको विषयमा नै मैले केही बोल्नु छैन, अदालतलाई पूर्ण विश्वास गर्दै अदालतलाई मान्छु। भोलिपल्ट पत्रकारसँगको कुराकानीमा पनि देउवाले यही कुरा दोहोऱ्याए। सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्दछ। विशेष महाधिवेशनको पक्षमा म थिएन, मैले मानेको पनि होइन। त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ। त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ। देउवाका यी अभिव्यक्तिले सर्वोच्च अदालतबाट आफूहरूको पक्षमा फैसला आउनेमा उनी आशावादी रहेको संकेत गर्छ। विशेष महाधिवेशनपछि उत्पन्न पार्टीको आधिकारिकता विवादमा सर्वोच्च अदालतले निस्सा पुनरावलोकनको आदेश दिएपछि थप आशावादी बनेका देउवा अहिले पार्टी सभापति गगन कुमार थापासँग तत्काल संवाद नगर्ने पक्षमा देखिएका छन्। उता संस्थापन पक्ष भने संवाद मार्फत नेपाली कांग्रेसलाई एकताबद्ध बनाउने भन्दै लचक देखिएको छ। त्यसका लागि सभापति गगन कुमार थापाले पूर्व सभापति शेरबहादुर देउवासँग भेट्न चाहेका छन्, तर देउवाले अहिलेसम्म भेटका लागि समय भने दिएका छैनन्। केही दिन अघि उपसभापति विश्वप्रकाश शर्माले देउवाको सचिवालयलाई सभापति थापा र पूर्व सभापति शेरबहादुर देउवाबीच भेटका लागि पटक पटक म्यासेज पठाएका थिए, तर सचिवालयबाट जवाब आएन। उक्त प्रयास सफल नभएपछि सभापति गगन कुमार थापा स्वयंले देउवाका स्वकीय सचिव भानु देउवालाई फोन गरेर भेटको प्रस्ताव गरेका थिए, तर देउवाबाट तत्काल भेट्ने गरी जवाब आएको छैन। संस्थापनपछि एक नेताका अनुसार पूर्व सभापति शेरबहादुर देउवाले अदालतको फैसला आएपछि मात्रै भेट्ने मध्यमार्गी नेताहरूसँग बताएका छन्। सभापतिले पूर्व सभापतिलाई भेट्ने त भन्नुभएको, तर उताबाट खबर आएको छैन। पार्टी विभाजन हुनु हुँदैन भनेर लागि पर्नुभएका साथीहरूसँग चाहिँ उहाँले अदालतको फैसलापछि भेट्छु भन्नुभएको रहेछ। काङ्ग्रेस मिलाउने भन्दै नैन शेर महर सहितको एउटा पंक्ति सक्रिय रूपमा लागि परेको छ। उक्त समूहले दुवै पक्षसँग संवाद गर्दै पार्टीभित्रको विवाद समाधानको प्रयास गरिराखेको छ। नेता महरको टोलीले आइतबार मात्रै देउवालाई भेटेको थियो। त्यसक्रममा देउवाले तत्काल सभापति गगन कुमार थापालाई नभेट्ने बताएका थिए। सभापति थापा निकट नेता अजय बाबु शिवाकोटीले पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्के लगत्तैदेखि भेटका लागि प्रयास भइराखेको बताए, तर इतर पक्षबाट आलटाल भइराखेको उनको भनाइरहेको छ। हामीले त यता उता विदेशबाट आउने बित्तिकैदेखि नै भेट्न खोजेको, तर उहाँहरूले समय दिनुभएको छैन। सभापतिज्यू पहिला जस्तो महामन्त्रीको हैसियतमा घरमा गएर ढोका ढकढकाउने कुरा भएन।
अदालतबाट मिलिहाल्छ भन्ने उहाँहरूलाई लागेको होला। संवादबाट भागेको आरोप नलागोस् भन्ने उद्देश्यले देउबाको सचिवालयले भने छिट्टै भेटको वातावरण मिलाउने बताउँदै आएको छ। देउबाका स्वकीय सचिव भानु देउबाले सभापति गगनकुमार थापाले फोन गरेको पुष्टि गर्दै भन्यो, उहाँ सभापति थापाले फोन गर्नुभएको थियो, मैले हुन्छ मिलाएर खबर गर्छु भनेर जवाब दिएको छु। कहिले हुन्छ त उहाँहरूको भेट भन्ने थाहा खबरको प्रश्नमा उनले छोटो जवाब दिए, चाँडै नै हुन्छ। देउबाको स्वदेश फिर्ती र सर्वोच्च अदालतबाट निस्सा पाएपछि इतर समूह उत्साहित छ। उदा 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरपछिको विशेष महाधिवेशनबाट चुनिएको थापा नेतृत्वको कार्यसमिति पनि केही लचक देखिए पनि पछि नहट्ने पक्षमा देखिएको छ, जसले गर्दा गगनकुमार थापा र पूर्व सभापति शेरबहादुर देउबाबीचको राजनीतिक रस्साकसी चुलिने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनुवारले बलात्कारी र भ्रष्टाचारीलाई घटनास्थलमै गोली ठोक्ने कानुन लागू गर्न माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले बझाङकी सम्झना कामीदेखि कञ्चनपुरकी निर्मला पन्त, कैलालीकी माया कामी, रूपन्देहीकी अङ्गिरा पासी, खोटाङकी रेश्मिका परियार, म्याग्दीकी मिना परिवार तथा हालै गरिमा चौधरीको बलात्कार हत्याका घटनाको स्मरण गर्दै यस्ता आपराधिक घटनाको फेरिहस्त निकै लामो रहेको बताएका छन्। उनले पीडितको नाम लिएर घटनामाथि लामो बहस गर्नु मात्र पर्याप्त नहुने भन्दै सरकारले महिलाको सम्मान, सुरक्षा र बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। केही समय पहिला बझाङमा सम्झना कामीको बलात्कार र हत्या भयो, कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो, कैलालीमा माया कामीको बलात्कार र हत्या भयो, रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो, पूर्वको खोटाङमा रेश्मिका परिवारको समेत बलात्कार र हत्या भयो, म्याग्दीमा मिना परिवारको बलात्कार र हत्या भयो र केही दिन अघि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो समयसम्म छलफल गर्न सकिन्छ, तर हामी गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने भन्ने विषयमा गम्भीर हुन जरुरी छ। चेलीले नाच्न र बाँच्न पाउनुपर्छ भन्ने कुरामा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न उनले आग्रह समेत गरेका छन्। उनले बलात्कार र भ्रष्टाचारका जघन्य अपराधमा कुनै पनि सम्झौता गर्न नहुने कुरामा जोड समेत दिएका छन्। बलात्कारी र हत्याराहरूलाई ठाउँको ठाउँ अन the spot गोली ठोक्ने कानुन बनाउन उनले माग गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको निजी भ्रमणबारे संसदमा जवाब दिन माग गरेका छन्। साथै उनले कोशी नदीको कटान नियन्त्रणका लागि तत्काल कदम चाल्न र बलात्कारका दोषीलाई निर्मम सजाय दिनुपर्ने माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद हर्क साम्पाङले प्रधानमन्त्रीको भ्रमण निजी भ्रमण हुन नसक्ने बताएका हुन्। प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा जानुभएको छ भन्ने आएको छ। प्रधानमन्त्रीको निजी भ्रमण हुँदैन, यो कुरा हेक्का राख्नुपर्छ। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँसँग सरकारी सुरक्षा संयन्त्र आफै अटोमेटिकली सक्रिय भएर जाने गर्छ। उहाँ निजी जानुभएको, मन्त्री परिषदलाई संसदलाई सूचना नदिई जानुभएको हो। के खान जानुभएको? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले, के चाख्न जानुभएको हो अहिले, त्यो पनि भन्नुपर्दछ, सदनमा जवाब दिनुपर्दछ। सांसद हर्क साम्पाङले विपदका कारण मुलुक आक्रान्त भइराखेका बेला सुनसरीको बराह क्षेत्रमा कोशी नदीको कटानबाट खेतीयोग्य जमिन नष्ट भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले कोशी ब्यारेजका 56वटा ढोका नखोलिँदा बाढीका समयमा समस्या बढिरहेको दावी गरे। विपदले मुलुक आक्रान्त छ। सुनसरीको बहरा क्षेत्रमा कोशी कटानले गर्दा त्यहाँ बिघौँ बिघा खेतीयोग्य जमिन काटिएर नाश भइराखेको छ। त्यसतर्फ सरकारले के गर्नुपर्ने हो तुरुन्त गर्नुपर्छ। त्यसको मूल कारण मैले बुझ्दा कोशी ब्यारेजका 56वटा ढोका जुन हामीले बन्द गरेर राखेका छौँ, त्यो 56वटा ढोका खोल्ने साँचो कोसँग छ, त्यो किन नखोजेको? अहिले पनि बाढी पहिरो आउँछ, सप्तकोशीलाई थुनेर राखेर सालै पछि हाम्रो खेतीयोग्य जमिन डुबान हुने गरेको छ। यसतर्फ सरकारले तुरुन्त एक्सन लिनुपर्छ। त्यस्तै उनले कानुनको कमजोरीको फाइदा उठाउँदै अपराधीहरू खुल्ले आम हिँड्ने गरेको आरोप लगाए। नाबालिकामाथि हुने बलात्कार र हत्याका जघन्य घटनाप्रति गम्भीर बन्न आग्रह गर्दै बलात्कार सम्बन्धी कानुनी व्यवस्थालाई स्पष्ट पार्नुपर्ने र दोषी प्रमाणित भएकालाई कडा सजाय दिनुपर्ने माग गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय मिडिया इन्डिया टुडेका पत्रकार आनन्द सिंहले सोमबार प्रधानमन्त्री बालेन शाह बालेनको डाउनफल सुरु भएको समाचार बनाएका छन्। सरकार बनेको 150 दिनमै बालेन जेनजीका नायकबाट खलनायक बन्ने बाटोमा गएको समाचारमा उल्लेख गरिएको छ। पत्रकार सिंहले पूर्व भूमिगत ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर र काठमाडौँ महानगरपालिकाका मेयरको रूपमा जुन ओझ बोकेर सत्तामा पुगेका थिए त्यो ओझ अहिले कायम नभएको लेखेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनाव हराएका तथा पुरानो राजनीतिक सत्ता भत्काउन नयाँ युवालाई राजनीतिमा तान्ने बालेन अहिले आफै राजनीतिक मोर्चामा कमजोर बन्दै गरेको समाचारमा उल्लेख गरिएको छ। समाचारमा बालेनको राजनीतिक असफलताका विभिन्न 7 कारण दिएको छ। नम्बर 1, नवयुवाको आन्दोलन। जेनजीको बलमा सत्तामा पुगेका हुन् बालेन, तर गत असार साउनमा तिनी जेनजीले सडकमा ओर्लिएर बालेनको विरोध गरेको भन्दै समाचारमा जेनजी मत बालेनले गुमाएको चर्चा चलेको छ। गणेश नेपालीको आत्मदाहपछि त्यो देखिएको समाचारमा उल्लेख छ। नम्बर 2, संसदसँग दूरी। बालेन संसदबाट निर्वाचित प्रधानमन्त्री हुन्, तर उनले संसद नै छलिराखेका छन्। संसदसँग दूरी कायम गर्नु उनको अर्को कमजोरी भएको समाचारमा लेखिएको छ। नम्बर 3, 5 महिनामै सङ्कट। बालेन सरकार बनेको 5 महिनामै उनको कार्यकालले समाधान भन्दा सङ्कट धेरै ल्याएको समाचारमा भनिएको छ। नम्बर 4, भारतीय सीमावर्ती व्यापारमा कडाई। भारतसँगको सीमावर्ती बजारमा हुने स्थानीय स्तरको किनमेलमा अवरोध गरेको तर पछि कदम फिर्ता गर्न बाध्य भएको बताएको छ। भारतीय बजारमा निर्भर नेपालीलाई खाद्यान्नदेखि ओखती मुलुकमा समस्या बालेन सरकारले करको तर्क दिएर ल्याइदिएको समाचारमा भनिएको छ। नम्बर 5, राजदूतलाई एक्लै नभेट्ने र मन्त्री भन्दा सानोसँग नभेट्ने प्रोटोकल सिद्धिबाट ब्याग। समाचारमा भारतका विदेश सचिव नेपाल आउन खोज्दा मन्त्री भन्दा मुनिकोसँग नभेट्ने बालेनको अडान रहेको थियो, तर पछि त्यही अडान सकिएर राजदूतसँग एक्ला एक्लै भेटेको बताइएको छ। त्यो अडान 10 अगस्तमा अन्त्य भएको बताएको छ। भारतीय र चिनिया राजदूतसँग एक्ला एक्लै भेटेर त्यो अडानको अन्त्य भएको भनिएको छ। नम्बर 6, हिन्दू मुस्लिम द्वन्द्वको सम्बोधन। सुनसरीमा भएको हिन्दू मुस्लिम द्वन्द्वको कारण गुमगाम हुने बालेनले बाध्य भएर सम्बोधन गरेको समाचारमा उल्लेख गरिएको छ। त्यसैले उनलाई आफूलाई राजनीतिको आउटसाइडर राख्न चाहेको वृत्तबाट निकालिएको भनिएको छ। नम्बर 7, पोखरामा भारतीय सेना भर्तीको पक्षमा प्रदर्शन। समाचारमा भारतका सेनापति धीरज श्रेष्ठ नेपाल आउँदा पोखरा पुगे, त्यहाँ प्रदर्शन भयो। प्रदर्शनको कारण नेपालीलाई भारतीय सेनामा भर्ती रोकिएको बारेको थियो। यो प्रदर्शन पनि बालेनको असफलताको एक उदाहरणका रूपमा भारतीय मिडियाहरूले समाचार समेत लेखेका छन्, जसले गर्दा यो विषय भने बालेशाहमाथि तीखो प्रहार गर्दैछ भारत। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले वाम एकतामा सक्रियता बढाएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयमा अन्तर्क्रिया नै आयोजना गर्यो। कार्यक्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता प्रदीप कुमार गेवाली, गुणराज लोहनी, रामबहादुर बुढा र रामप्रकाश पुरी सहभागी थिए। कार्यक्रममा बोल्ने नेताहरूले कम्युनिस्ट एकता र पुनर्गठन आवश्यक रहेको ठम्याइ गरेका छन्। जब जब नेपालका वाम शक्तिहरू कमजोर बन्छन् तब तब एकता, रूपान्तरण र पुनर्गठनको बेमौसमी बाजा बजाइहाल्छन्। नेता र कार्यकर्तालाई भरममा पार्दै नेतृत्वमा हाबी हुने ओली प्रचण्डको यो पुरानो रोग हो। आफ्नो पद जोगाउनका लागि अनेकौं हत्कण्डा अपनाउने गरेका यी पात्रको विश्राम बहस नेपाली राजनीतिमा चलिरहेको छ। नेताहरू भने त्यो मान्न तयार छैनन्। उसो त सङ्घीयता र गणतन्त्र स्थापनामा नेताहरूको योगदानलाई कम आकलन गर्नु भने हुँदैन, तर समय बदलिएको छ। मुलुकमा 36 वर्षका युवा बालेन्द्र शाह बालेन मुलुकको कार्यकारी प्रमुख छन्। जनताले पुराना र पाका नेताहरूलाई राजनीतिक विश्राम लिन जनमत मार्फत सन्देश दिइसके। गत वर्ष फागुन 21 को प्रतिनिधि सभा त्यसको उदाहरण हो, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीले मात्रै होइन, युवाका ढुकढुकी मानिएका काङ्ग्रेस सभापति गगन कुमार थापाले पनि चुनावी हारको सामना गर्नु पर्यो। यति हुँदाहुँदै पनि नेपालका कम्युनिस्ट नेताहरू नेतृत्व छाड्नु त परको कुरा, बरु एकता र पुनर्गठनको जोड दिन व्यस्त रहेका छन्। आइतबार नेत्रविक्रम चन्द विप्लवबाट अलग भएको एउटा समूहले प्रज्ञा प्रतिष्ठान कमलादीमा कम्युनिस्ट आन्दोलनमा सहकारी एकता र पुनर्गठन विषयमा गरेको अन्तर्क्रियामा बोल्दै प्रचण्डले कम्युनिस्ट एकता अपरिहार्य रहेको दावी गरे। विगतबाट पाठ सिक्दै नेपाली कम्युनिस्ट दल एक ठाउँमा हुनुपर्ने र विगत र वर्तमानको धरातलमा टेक्नुपर्ने उनको तर्क छ। त्यस्तै पूर्व मन्त्री तथा नेकपा एमालेका नेता प्रदीप कुमार गेवाली पनि कम्युनिस्ट एकता र सहकार्यमा सकारात्मक छन्। नेकपा एमालेको राजनीतिक उपलब्धि कमी कमजोरीको स्वीकार गर्दै नेता गेवालीले एकतामा हतारो नगरी गोलबद्ध हुनुपर्ने बताएका छन्। पछिल्लो समय कम्युनिस्ट नेताहरूले राष्ट्रिय स्वाधीनताको चिन्ता गर्ने गरेका छन्। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि कम्युनिस्ट घटकहरूबीच एकता र सहकार्यमा जोड दिँदै आइरहेका छन्। पार्टीभित्र पुनर्गठन र रूपान्तरणको बहस चर्किँदै गर्दा कम्युनिस्ट नेताहरूले वाम दलहरूबीचको एकतामा जोड दिइरहेका छन्। नेपाली राजनीतिमा गणतन्त्र स्थापना यता कम्युनिस्ट घटकहरू यो वा त्यो रूपमा सत्ताकै वरिपरि रहेका थिए। वाम दलहरू सत्तामुखी भए पनि जनतामुखी हुन नसक्दा नागरिकबाट तिरस्कृत हुँदै आइरहेका छन्। सत्ता केन्द्रित राजनीतिकै कारण कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको भन्दै नेताहरूले पुनः वाम एकता र सहकार्यमा जोड दिँदै आएका छन्। विगतमा पनि कम्युनिस्ट एकता भन्दै ठूला कम्युनिस्ट पार्टीहरूबीच एकता भएका थिए, तर ती एकता लामो समयसम्म भने टिक्न सकेन। त्यसैले एकताको जोड दिएका नेताहरू हतारो गरिहाल्ने पक्षमा भने छैनन्। यसमा वार्ता विमर्श लगायतका कुराहरू समेत रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उता भने बाराको जितपुर सिमरा उपमहानगरपालिका एक निवासी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कार तथा जघन्य हत्या प्रकरणमा पक्राउ परेकाको गुप्त बयान भिडियो खिचेर सार्वजनिक गरेको आरोपमा एक प्रहरी कर्मचारी पक्राउ परेका छन्। बयानका क्रममा अनधिकृत रूपमा भिडियो खिचेर सामाजिक सञ्जालमा भाइरल बनाएको अभियोगमा प्रहरी हवलदार कुमार विकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अभियुक्त किशोरले अस्पतालमा मेडिकल जाँच तथा प्रहरी सोधपुछका क्रममा घटनाबारे सम्पूर्ण विवरण खुलाउँदै दिएको बयानको भिडियो सामाजिक सञ्जालमा व्यापक भाइरल भइराखेको थियो। अनुसन्धानका क्रममा संवेदनशीलता अपनाउनु पर्ने र नाबालिग अभियुक्तको पहिचान तथा बयान गोप्य राख्नुपर्ने कानुनी प्रावधान विपरीत भिडियो बाहिरिएपछि प्रहरी प्रशासनको तीव्र आलोचना भएको थियो। भिडियो कसरी र कसले सार्वजनिक गर्यो भन्ने विषयमा अनुसन्धान गर्दा प्रहरी हवलदार विकको संलग्नता भएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। पछिल्लो समयमा यो घटनाले राजनीतिमा पनि तरङ्ग पैदा गरेको छ भने सामाजिक सञ्जालमा पनि उनको जस्टिसको माग गरिराखेको छ। साथै प्राप्त समाचार अनुसार बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणमा प्रहरीले थप एक नाबालकलाई पनि पक्राउ गरेको छ। मुख्य आरोपित मानिएका सुमन थापाले पोलेका प्रदीप खड्कालाई प्रहरीले पक्राउ गरेको हो। यो सँगै घटनामा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। जितपुर सिमरा उपमहानगरपालिका 2 बस्ने कक्षा 9 मा अध्ययनरत 14 वर्षीय खड्कालाई प्रहरीले आइतबार साँझ पक्राउ गरेको हो। सुमन थापाको भाइरल भिडियोमा प्रदीपलाई उनले पोलेका थिए। प्रदीपकै योजना र अगुवाईमा बालिकामाथि अपराध गरेको उनको दावी छ। घटनापछि प्रदीप त्यहाँबाट भागेको उनले बताएका छन्। सुमनको सोधपुछको भिडियो सामाजिक सञ्जालमा आएपछि मात्रै प्रहरीले प्रदीपलाई समातेको हो। उनलाई जिल्ला प्रहरी कार्यालय बाराको हिरासतमा राखेर थप अनुसन्धान भइराखेको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक दयाकृष्ण भट्टले जानकारी दिए। गरिमाको शव भेटिएपछि प्रहरी सुरुमा सुमन थापा र प्रोग्रेस चौधरीलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा प्राप्त सूचना र प्रमाणका आधारमा प्रहरीले थप व्यक्तिहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। गरिमाको परिवारले दिएको पूरक जाहेरीपछि शनिबार प्रहरीले थप 5 जनालाई पक्राउ गर्यो। प्रहरीले पक्राउ गरेका अन्य व्यक्तिहरूको पहिचान भने हालसम्म गोप्य राखिएको छ। घटनामा बालिकामाथि सामूहिक बलात्कार भएको हुन सक्ने।